म अहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छु। यहाँ हेर्नुहोस् विदेश जानेहरू, मेरो देश कुन अवस्थामा गइरहेको छ भनेर। अहिले यो मैले अहिले रातिको 9 बजेको यो अवस्था हेर्दाखेरि मेरो मनमा के लाग्छ भने नेपालबाट बाहिर जाने कति धेरै छन् र नेपालमा भित्र आउने त कति चाहिँ कम छन्। अनि यो पाराले यसरी मेरो देश कहाँ जाला? हे भगवान पशुपतिनाथ, अबको 10 वर्षमा यो मेरो देश कुन अवस्थामा पुग्ला त? अहिले विदेश नजाने कोही मान्छे छैन। यहाँ हेर्नुहोस्, दिनको हजारौँ मान्छे विदेश गइरहेछ, नेपाल छोडिरहेछ, तर नेपाल सयौँ मान्छे आइरहेका छन्। नेपाल उता बाहिरबाट नेपालको एयरपोर्टमा आउने एयरलाइन्सहरू खाली छ, तर नेपालबाट बाहिर जाने एयरलाइन्सहरू धेरै भरिएर गइरहेको छ। हे भगवान, अब मेरो देशको स्थिति के होला, अबको 10 वर्षमा के होला? तर मेरो देशका राजनीतिक दलले आजसम्म बुझेन यो अवस्थालाई कसरी माइनस गर्ने कसैले बुझेन। यहाँ हेर्नुहोस्, अहिले यहाँ हजारौँ युवा मेरो देश छोडिरहेका छन्। युवाका बाबुआमा पनि छोडिरहेका छन्, किनभने छोराछोरी विदेश गएकाले बाबुआमा बोलाइरहेका छन्। म आज अहिले एयरपोर्टमा छु, राति 9 बजे। यहाँ म यहाँको माहौल हेरिरहेको छु, मलाई दिक्क लाग्यो मेरो देश सम्झेर। सबै त विदेश जाने, कोही पनि छैन मेरो देशको नेपाल बस्न चाहने। हे भगवान पशुपतिनाथ, कहिले होला मेरो देशको यो हालतबाट उठ्न सक्ने? मलाई त आज दिक्क लाग्यो। म पनि 29वटा देश घुमेँ, तर यस्तो देखाएको थिइनँ। म सधैँ दिउँसोको फ्लाइट हुन्थ्यो, आज म रातिको फ्लाइट हेरिरहेको छु। यहाँ त सबै विदेश जाने छ, यहाँ त्यहाँ एकदम लाइन लागेर मान्छे छ, दिनको हजारौँ मान्छे विदेश गइरहेको छ। यो पाराले मेरो देशको अबको 10 वर्षमा कहाँ पुग्छ होला, मलाई अचम्म लागिरहेको छ। म सेक्युरिटी चेकबाट नि भित्र छिरिसकेको छु। म यसो हेर्छु, यहाँ माहौल हेर्छु, यो सबै देश छोड्ने मात्रै बेसी छन्, मेरो देशमा बस्ने त कोही छैन। भगवान पशुपतिनाथ, यो पाराले अबको 10 वर्षमा मेरो देश कुन ठाउँमा पुग्ला? सबै त देश छोड्ने मात्रै छन्, हजारौँ मान्छे प्रत्येक दिन देशबाट छोडेर हिँडिरहेछन्। यसरी अब यो देश के बन्ला, भोलि के होला यो देशको भविष्य? म सेक्युरिटी चेकबाट नि यहाँ भित्र आएर यो उसमा यो बोर्डिङ गर्ने ठाउँमा आएर बसिरहेको छु। यहाँ पनि यति भिडभाड छ। सबैले त मेरो देश नेपाल छोड्छु भन्छन्, नेपाल बस्ने त कोही छैनन्। अब भोलिको अबको 10 वर्षमा यो देश कस्तो होला?